दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रञ्जिता पोखरेल। हामी यति बेला निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनबारे थप अपडेट गरेको खबरका साथ उपस्थित भएका छौँ। आसन्न फागुन 21 को निर्वाचनका लागि निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रको डाटा प्रयोग गरेर मतदाता सूचीमा नाम दर्ता गर्ने नयाँ प्रणाली सुरु गरेको छ। अब जससँग परिचय पत्रको नम्बर रहेको छ उनीहरूले घरमै बसेर मतदाता परिचय पत्र बनाउन सक्नेछन्। निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक दिनुपर्ने आवश्यकता छैन, किनभने परिचय पत्रकै डेटा सिधै मतदाता परिचय पत्रसँग जोडिएको छ। यसको अर्थ हो अब मतदाता नामावली नाम दर्ता राष्ट्रिय परिचय पत्रबाटै हुन्छ। अनलाइनबाट मतदाता परिचय पत्रको फारम भर्दा समेत समस्या भएको र बायोमेट्रिकका लागि धेरै समय कुर्नुपर्ने भएपछि आयोगले मतदाता नामावली दर्ता प्रक्रियालाई सहज बनाएको हो। राष्ट्रिय परिचय पत्र बनाइसकेका नागरिकले अब मतदाता नामावलीमा नाम दर्ता गराउन पुनः बायोमेट्रिक अर्थात् औंठा छाप र तस्बिर विवरण दिनु नपर्ने भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले राष्ट्रिय परिचय पत्रको भण्डारमा रहेको बायोमेट्रिक विवरणलाई सोझै मतदाता नामावलीको अनलाइन आवेदनसँग जोड्ने निर्णय गरेको जानकारी दिएका छन्। यो व्यवस्थाले नागरिकले बेहोर्दै आएको झन्झट अन्त्य हुने र दर्ता प्रक्रिया छिटो र प्रभावकारी हुने उनले बताएका छन्। जेनजी सहितका सरोकारवालाहरूको एक बैठकमा बोल्दै भण्डारीले भनेका छन्, राष्ट्रिय परिचय पत्रको भण्डारमा जम्मा भएको बायोमेट्रिक विवरणलाई तपाईहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोड्ने र छानबिन गरेर नामावली प्रकाशन गर्ने निर्णय हामीले गरेका छौँ। यो व्यवस्था अनुसार राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेका व्यक्तिले निर्वाचन आयोगको वेबसाइट मार्फत अनलाइन फारम भर्न सक्नेछन्। आयोगले उक्त आवेदनलाई राष्ट्रिय परिचय पत्रको प्रणालीमा रहेको बायोमेट्रिक विवरणसँग आबद्ध गरी प्रमाणीकरण गर्नेछ। यसले गर्दा नागरिकले नामावली दर्ताका लागि जिल्ला निर्वाचन कार्यालय वा इलाका प्रशासन कार्यालयमा भौतिक रूपमा उपस्थित भएर घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता पनि हट्नेछ। आयोगको यो निर्णयले अध्ययन, रोजगारी वा अन्य कामले विदेशमा रहेका नेपालीहरूलाई पनि मतदाता नामावलीमा नाम दर्ता गर्न सहज हुने भएको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले विदेश जाने अधिकांश नेपालीले राष्ट्रिय परिचय पत्र बनाइसकेको उल्लेख गर्दै उनीहरूले पनि अनलाइन मार्फत आवेदन दिन सक्ने बताएका छन्। विदेशमा बस्नेहरूले पनि अनलाइन मार्फत फारम भर्न सक्नुहुन्छ। उहाँहरूले राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकलाई हामीले यहाँ अर्थात् नेपालमा जोड्ने व्यवस्था मिलाएका छौँ उनले भनेका छन्। हाल मतदाता नामावली दर्ताका लागि देखिएको अत्याधिक चापलाई व्यवस्थापन गर्न आयोगले दर्ता केन्द्रहरूमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म दुई सिफ्टमा काम गरिरहेको पनि उनले जानकारी दिए। अनलाइन प्रणाली र राष्ट्रिय परिचय पत्रको आबद्धताले आगामी दिनमा यो चाप स्वतः घट्ने आयोगको विश्वास छ। नाम दर्ताको समय कार्तिकसम्म रहेको छ। 3 दिन अघि मात्रै मतदाता नामावली दर्तामा देखिएका कठिनाईबारे प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गरेकी थिइन्। प्रधानमन्त्रीको निर्देशनपछि प्रधानमन्त्री कार्यालयले सहजीकरण गर्न निर्वाचन आयोग र गृह मन्त्रालयलाई पत्रचार गरेको थियो। मतदाता नामावली दर्ता प्रक्रियालाई पत्रमा उल्लेख भए बमोजिम आवश्यक सहजीकरण गरिदिने व्यवस्थाका लागि अनुरोध गरिएको छ, पत्रमा भनिएको थियो। प्रस्तुत विषयमा 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने अन्तिम मिति 2082 कार्तिक 30 गते रहेको र मतदाता नामावलीमा दर्ता कार्यमा जनशक्ति व्यवस्थापनका कारण दर्ता गर्न आउने सेवाग्राहीले लामो समय कुर्नु परेको, प्री इनरोलमेन्ट फारममा मतदान केन्द्र छनौट गर्न नसकेको, नागरिकता नम्बर प्रविष्ट गरे पनि नामावली दर्ता गर्न प्राविधिक समस्या आउने गरेको, जेनजी आन्दोलनका शहीद तथा घाइते परिवार र अशक्त व्यक्तिहरूलाई दर्ता गराउन असहज भएको जस्ता गुनासो आइरहेको अवस्था छ। उल्लेखित परिप्रेक्ष्यमा निर्वाचनका लागि मतदाता नामावली दर्ता कार्यलाई छिटो, छरितो र प्रभावकारी बनाउन तपसिल बमोजिम गरिदिने व्यवस्थाका लागि आदेशअनुसार अनुरोध छ।
1. निर्वाचन कार्यालयहरूमा बढिरहेको कार्यचाप अनुरूप आवश्यकता अनुसार कार्य समय सिफ्ट बढाई मतदाता नामावली दर्ता प्रक्रियालाई थप सहज बनाउनु हुनका साथै यसका लागि थप कर्मचारी परिचालन गर्न आवश्यक भएमा सम्बन्धित निकायमा पत्रचार गर्ने। 2. मतदाता नामावली दर्ता कार्यलाई छिटो, छरितो र प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा रहेको तथ्याङ्कलाई मतदाता नामावली दर्ताका लागि प्रयोग गर्न मिल्ने गरी आवश्यक प्राविधिक एवं कानुनी प्रक्रिया अगाडि बढाउने। 3. हाल सञ्चालनमा रहेको मतदाता नामावली संकलन कार्य तोकिएको म्यादभित्र सम्पन्न गर्न नसकिने अवस्था देखिएमा मतदाता नामावली संकलनको म्याद 2082 कार्तिक 30 लाई पुनरावलोकन गर्ने। मतदाता नामावलीमा नाम दर्ताको समय भने कार्तिकसम्म रहेको छ। मतदाता नामावलीमा नाम दर्ता गर्न मात्रै होइन, यसअघि आफ्नो विवरणमा भएका त्रुटि सच्याउन वा ठेगाना सार्नका लागि पनि अनलाइनबाट प्री रजिस्ट्रेसन गर्न सकिन्छ। यसका लागि सबैभन्दा पहिले निर्वाचन आयोगको आधिकारिक वेबसाइटको applyvr.election.gov.ap लिङ्कमा जानुपर्छ। यहाँ नयाँ दर्ता र नामावली अद्यावधिक गरी दुई विकल्प देखिन्छ। यदि तपाईले अहिलेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने नयाँ दर्तामा क्लिक गर्नुहोस्। पुरानो मतदाता हुनुहुन्छ र विवरणमा रहेको त्रुटि सच्याउन वा मतदाता नामावली सार्न चाहनुहुन्छ भने नामावली अद्यावधिकमा क्लिक गर्नुहोस्। नयाँ दर्ता फारम भर्नका लागि सुरुमा आफ्नो फोन नम्बर हाल्नुपर्छ। फोन नम्बर राखिसकेपछि उक्त नम्बरमा एउटा ओटिपी आउँछ। उक्त ओटिपीलाई आयोगको वेबसाइटमा तोकिएको स्थानमा भर्नुहोस्। ओटिपी राखेपछि देखिने नयाँ विन्डोमा तपाईले विवरण भर्ने विभिन्न चरण पार गर्नुपर्छ। त्यहाँ देखिएको नयाँ दर्तामा क्लिक गरी आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू पढी हालसम्म मेरो मतदाता नामावलीमा समावेश भएको छैन लेखिएको स्थानमा टिक लगाई सुरु गर्नुहोस्मा थिच्नुपर्छ। अब खुल्ने नयाँ विन्डोमा प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा नम्बर राखी मतदान स्थलको नाम राखेर अर्को फारममा जानुहोस्। अब व्यक्तिगत विवरण भर्नुपर्छ। यहाँ मतदाताको नाम नेपाली र अङ्ग्रेजीमा, पेसा, शैक्षिक योग्यता, मातृभाषा, वैवाहिक स्थिति, लिङ्ग, नाता, बाजे, बुवा, आमा, पति पत्नीको नाम, टेलिफोन नम्बर, मोबाइल नम्बर र इमेल ठेगाना भरी अर्को फारममा जानुपर्छ। अब आउने चरणमा जन्ममिति, नागरिकता जारी भएको जिल्ला र मिति, जन्मस्थल र स्थायी बसोबास विवरणहरू भर्नुपर्छ। साथै 100 केबी भन्दा कम साइज भएको नागरिकताको फोटो राख्नुपर्छ र नयाँ फारमका लागि अगाडि बढ्नुपर्छ। यदि तपाईँ अपाङ्गता भएको व्यक्तिमा पर्नुहुन्छ भने कुन किसिमको अपाङ्गता हो खुलाउनुहोस्। त्यसपछि मातृभाषा, शैक्षिक योग्यता र समूह वर्ग छानी अगाडि बढ्नुहोस्। अब तपाईले फोटो खिचाउने र औंठा छाप दिने बायोमेट्रिक स्थान र मिति छान्नुपर्छ। यो मिति छानेपछि अब राष्ट्रिय परिचय पत्र नम्बर लिएकाहरूले बायोमेट्रिक दिन कार्यालय पुग्नु पर्दैन। उनीहरूको परिचय पत्र अनलाइन फारम भरेसँगै तयार हुन्छ। सबै विवरण भरिसकेपछि रुजु गर्नुहोस् र सबै विवरण सही भएमा दर्ता गर्नुहोस् बटनमा थिच्नुहोस्। यसपछि तपाईको अनलाइन आवेदन दर्ता हुन्छ। परिचय पत्र नम्बर नहुनेहरूले भने बायोमेट्रिक दिन जाँदा अनलाइन आवेदन दर्ता भएपछि मतदाताले फोटो खिचाउन र औंठा छाप दिन अर्थात् बायोमेट्रिक गर्न अनलाइनबाट प्राप्त दर्ता फारम, आफ्नो नागरिकताको प्रमाणपत्र र त्यसको प्रतिलिपि, स्थायी ठेगाना बाहेकको हकमा बसाई सराई प्रमाणपत्र र त्यसको प्रतिलिपि र विवाहित महिलाको हकमा विवाह दर्ता प्रमाणपत्र र त्यसको प्रतिलिपि सँगै लैजानुपर्छ।